बोलो शिव महापुराण की जय, शिव भगवान की जय। यसै प्रकारबाट हामीले हिजोको कथामा श्रवण गरेका थियौँ। नारदजी स्त्रीमा मोहित भएर, सुन्दरीमा मोहित भएर मलाई नै विवाह गरे हुन्थ्यो, वरमाला लगाइदिए हुन्थ्यो भनेर स्त्रीको सन्मुख जानु र स्त्रीले भगवान विष्णुलाई माल्यारोपण गर्नु अनि भगवान विष्णुले नारदजीलाई बाँदरको जस्तो मुख दिनुको बारेमा हामीले कथा श्रवण गरेका थियौँ। अब हिजो त अद्भुत कथा थियो, त्यो हजुरले पनि श्रवण गर्नुभएको थियो हैन। अब आज भने आजको कथा रहेको छ पञ्चमौँ अध्यायमा नारदद्वारा शिवतीर्थहरूको भ्रमण गरेको कथालाई पनि सम्पूर्ण पानहरू गर्ने। सुत भन्नुहुन्छ, हे महर्षिहरू, भगवान श्रीहरि अन्तर्ध्यान हुनुभएपछि मुनिश्रेष्ठ नारद शिवलिङ्गहरूको भक्तिपूर्वक दर्शन गर्दै पृथ्वीमा विचरण गर्न लाग्नुभयो। अब लाज पनि लाग्यो, के गर्ने अब कसैको वशीभूत भएर दौडिँदाखेरिमा हैन, कामुक भएर दौडिँदाखेरिमा एउटा सन्तलाई हेर्नु त कति गाह्रो भयो। मान्छेले स्त्री अथवा पुरुषका लागि आफ्नो पद प्रतिष्ठा, आफ्नो कर्म धर्म सबै कुरा बिर्सिन्छ। एउटा स्त्रीको कारणले गर्दा व्यक्तिले आफ्नो धर्मलाई बनाउन पनि बनाउँछ, तर परै स्त्रीमा लाग्यो भने त्यो मान्छेको जिन्दगी बर्बाद हुन्छ। अब साधु सन्तहरू स्त्रीमाथि लाग्नु हैन, अब महान सन्त नारदजी जो ब्रह्माजीको पुत्र हुनुहुन्छ हैन, सनकादिहरूको पनि दाइभाइ हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरिमा पनि एउटा लज्जाको कुरा भयो यहाँनिर। त्यो नाताले गर्दा हे ब्राह्मणहरू, भूमण्डलहरूमा घुमफिर गरी उनले भोग र मोक्षदायक धेरै शिवलिङ्गहरूको प्रेमपूर्वक दर्शन गर्दा भए। दिव्यदर्शी नारद भूतलमा तीर्थहरूको भ्रमण गरिरहेका छन् र यस समय उनको चित्त शुद्ध छ यो जानेर ती दुवै शिवगण उनी कहाँ जाँदा भए। अब पहिला शिवगणहरूले मजाक उडाइरहेको थिए नि, हे बाँदर यस्तो उस्तो भनिरहेका थिए। अब उनीहरू चाहिँ फेरि नारदजीको चित्त चाहिँ राम्रो भएको होला, अब पहिला त बौलाउनु भयो, अब चाहिँ ठिक भएको होला भनेर चाहिँ सबैजना तिनी दुईवटा गणहरू जाँदा भए। ती दुवै शिवगण श्रापबाट उद्धारको इच्छाले आदरपूर्वक शिर झुकाएर राम्ररी प्रणाम गरी मुनिका दुवै चरण समातेर आदरपूर्वक उहाँसित भन्न लागे। शिवगणले भन्छन्, ब्रह्मपुत्र सुरेर्षि शृणु प्रीत्या वयोवर्चः तवापराध कर्तारा बाबां विप्रो न वस्तुतः आवां हरगणो विप्र तवागस्कारिणौ मुने स्वयंवरे राजपुत्र्या माया मोहित चेतसा। शिवगणहरूले भन्न लागे, हे ब्रह्मपुत्र देवर्षि, प्रेमपूर्वक हामी दुवैको कुरालाई हजुरले सुन्नुहोस्। अब हाम्रो कुरालाई हजुरले सुन्ने बेला आयो। अहिलेसम्म हजुरकै रमिता हामीले हेरेका थियौँ, हजुरले सबै कुराहरू सुन्नुहोस्। वास्तवमा हामी दुवै तपाईँको अपराध गरेका थियौँ, ब्राह्मण होइनौँ हामीहरू, ब्राह्मण चाहिँ वास्तवमा होइनौँ है, हामी ब्राह्मण जस्तो बनेका थियौँ। हे मुनि, हे विप्र, तपाईँको अपराध गर्ने हामी दुवै शिवका गण हौँ। राजकुमारी श्रीमतीको स्वयंवरमा तपाईँको चित्त मायाले साह्रै मोहित भएको थियो। त्यस समय परमेश्वरको प्रेरणाले तपाईँले हामी दुवैलाई श्राप दिनुभयो। त्यहाँ कुशमय जानेर हामीले चुप लाग्नु नै आफ्नो जीवन रक्षाको उपाय सम्झ्यौँ। अब हामी हजुर क्रोधित हुनुहुन्छ भने त्यहाँनिर हामीहरू हजुरसँग माफी माग्नु पनि जायज छैन र हामीहरू कराउनु पनि जायज छैन, हामीले झगडा गर्नुमा पनि जायज छैन, माफी माग्नुमा पनि हामीलाई त्यति राम्रो लागेन, हामीलाई जायज छैन भनेर यसरी उनीहरूले भने। यसमा कसैको दोष छैन, हामीलाई आफ्नै कर्मको फल प्राप्त भएको छ प्रभु। अब तपाईँ प्रसन्न हुनुहोस् र हामी दुवैमाथि अनुग्रह गर्नुहोस्। अब हजुरले हामीलाई माफी दिनु पर्यो, हजुरले हामीलाई श्राप दिनुभएको छ भनेर शिवगणहरूले अब जसले श्राप दियो उहीँ जानु पर्यो हैन, उसैलाई रुझाउन जानु पर्यो, यस्तो खालको बाध्यता बनिरहेको छ। अनि सुतजीले भन्नुहुन्छ, ती दुवै गणद्वारा भक्तिपूर्वक भनिएका वचनलाई सुनेर पश्चाताप गर्दै देवर्षि नारद प्रेमपूर्वक भन्न लाग्नुभयो। अब नारदजीले के भन्नुहुन्छ है, श्रृणुतां मे महादेव गणौ मान्ने तमोसतां वचनं सुखदं मोह निर्मुक्तं च यथार्थकम्। नारदजी भन्नुहुन्छ, तपाईहरू दुवै महादेवका गण हुनुहुन्छ।
सत्पुरुषहरूका लागि परम सम्मानीय हुनुहुन्छ। त मेरो मोह रहित एवं सुखदायक यथार्थ वचनलाई हजुरले सुन्नुहोस्। पहिला निश्चय नै शिवेच्छावश मेरो बुद्धि भ्रष्ट भएको थियो र सर्वदा मोहको वशीभूत भएको थिएँ। त्यसैले कुबुद्धि मैले तपाईहरू दुवैलाई श्राप दिएँ। हे शिवगण हो, मैले जे जति भनेको छु त्यो त्यस्तै नै हुनेछ, किनकि मेरो श्राप कहिले पनि मिथ्या हुने छैन। फेरि पनि मेरो कुरा सुन्नुहोस्, म तपाईँका लागि श्रापको उद्धारको कुरा हजुरलाई बताउनेछु। तपाईँहरू आज मेरो अपराधलाई क्षमा गरिदिनुहोस् भनेर स्वयं नारदजीले क्षमा माग्न लाग्नुभयो। मुनिवर विश्रवाको वीर्यबाट जन्म ग्रहण गरी तपाईहरूले सम्पूर्ण दिशाहरूमा प्रसिद्ध कुम्भकर्ण रावण राक्षस राजको शरीर प्राप्त गर्नुहुनेछ र बलवान वैभवले युक्त तथा परम प्रतापी हुनुहुनेछ। समस्त ब्राह्मणको राजा भएर शिवभक्त एवं जितेन्द्रिय हुनुहुनेछ र शिवको दोस्रो स्वरूप विष्णुको हातबाट मृत्युवरण गरी फेरि तपाईहरू दुवै आफ्नो पदमा प्रतिष्ठित हुनुहुनेछ। सुताजी भन्नुहुन्छ, हे महर्षिहरू, महात्मा नारद मुनिको यो कुरा सुनेर ती दुवै शिवगण प्रसन्न भएर सादान्त आफ्नो स्थानमा फर्किँदा भए। नारद पनि अत्यन्त आनन्दित भई अत्यन्त भावले भगवान शिवको ध्यान र शिवतीर्थहरूको दर्शन गर्दै बारम्बार भूमण्डलमा विचरण गर्न लाग्नुभयो। अन्त्यमा उहाँ सबैका उप विराजमान काशीपुरमा जानुभयो, जुन शिवको प्रिय, शिव स्वरूपिणी एवं शिवलाई सुखदायक छ। काशीमा जो जान्छ, दर्शन गर्छ, उसलाई भगवान शिवको अद्भुत कृपा, अद्भुत भक्ति प्राप्ति हुन्छ भनेर यहाँनिर बताइएको छ। काशीपुरको दर्शन गरी नारद कृतार्थ हुनुभयो र उहाँले भगवान काशीनाथको दर्शन गर्नुभयो र परम प्रीति एवं परमानन्दले युक्त भई उहाँको पूजा गर्नुभयो। काशीको सानन्द सेवन गरी ती मुनिश्रेष्ठ कृतार्थताले अनुभव गर्न लाग्नुभयो र प्रेमले विह्वल भए उहाँलाई नमन, वर्णन तथा स्मरण गर्दै ब्रह्मलोक जानुभयो। निरन्तर शिवको स्मरण गर्नाले शुद्ध बुद्धि प्राप्त गर्नुभएका देवर्षि नारदले त्यहाँ पुगेर विशेष रूपले शिवतत्वको ज्ञान प्राप्त गर्ने इच्छाले ब्रह्मालाई भक्तिपूर्वक नमस्कार गर्नुभयो र नाना प्रकारका स्तोत्रद्वारा उहाँको स्तुति गरी उहाँसित शिवतत्वको विषयमा सोध्नुभयो। त्यस समय नारदको हृदय भगवान शङ्करप्रति भक्तिभावले परिपूर्ण थियो। भगवान शङ्करमा नै नाम लगाएर एकदमै धेरै भक्तिको पराकाष्ठमा पुगेर उत्तम कोटिको भक्तिलाई माथि बढाउँदै नारदजीले भन्न लाग्नुभयो, वरमान वरमा स्वरूपज्ञ पितामह जगत प्रभो तत्प्रसादान मया सर्वं विष्णु महात्म्यमुत्तमम्। नारद भन्नुहुन्छ, हे ब्रह्मा, परम ब्रह्मा परमात्माको स्वरूपलाई जान्नुहुने हे पितामह, हे जगत प्रभु, हजुरको कृपा प्रसादले मैले भगवान विष्णुको उत्तम महात्म्यको पूर्णतया ज्ञान प्राप्त गरेको छु। भक्ति मार्ग, ज्ञान मार्ग, अत्यन्तै दुस्तर तपमार्ग, दान मार्ग तथा तीर्थ मार्गको पनि वर्णन मैले सारा सुनेको छु प्रभु। म भगवान शङ्करको पूजा विधिलाई पनि जान्दिनँ। अत हे प्रभु, हजुर कर्मसही विषयहरूलाई तथा भगवान शिवका विविध चरित्रहरू मलाई बताउने कृपा गर्नुहोस्। शिव त निर्गुण भएर पनि सगुण हुनुहुन्छ, यो कसरी सम्भव छ? शिवको मायाले मोहित हुनको कारण मैले शिवको तत्त्वलाई जान्न पाइरहेको छैन। सृष्टिको पूर्व भगवान शङ्कर कुन स्वरूपले रहनु भएको थियो? सृष्टिको मध्यमा कस्तो क्रीडा गर्दै स्थित रहनुहुन्छ? सृष्टिको अन्त्यमा ती देव महेश्वर कुन प्रकारले रहनुहुन्छ र संसारको कल्याण गर्नुहुने ती सदाशिव कुन प्रकारले प्रसन्न रहनुहुन्छ? सबै कुराको बारेमा हजुरले बताउनु पर्यो। हे विधाता, उहाँ सन्तुष्ट भएर आफ्ना भक्तहरू र अन्य व्यक्तिहरूलाई कस्ता कस्ता फलहरू दिनुहुन्छ, त्यो सब मलाई बताउनुहोस्। मैले सुनेको छु कि ती भगवान तत्काल प्रसन्न हुन्छन्। परम दयालु उहाँ भक्तको कष्टलाई हेर्न कहिले पनि सक्नुहुन्न। नारदजीले भन्दै हुनुहुन्छ, मैले प्रभुलाई यसरी सुनेको छु कि, हल्ला नगरौँ है, सबैले कथाहरू आनन्दसँग पान गरौँ। मैले सुनेको छु कि भगवानले कहिले पनि, त्यो परमात्माले कहिले पनि भक्तहरूको दुःखलाई हेर्न सक्नुहुन्न रे।
यसको बारेमा मैले सुनेको छु, त्यसैले गर्दा हजुरले अब यसको बारेमा बताउनु पर्यो। ब्रह्मा, विष्णु र महेश यी तीन देवता शिवकै अंश हुन्। महेश उनीहरू मध्येमा पूर्ण अंश र स्वयंमा ती परमात्मा शिव हुनुहुन्छ। हजुर ती महेश्वर शिवको आविर्भाव एवं उहाँको चरित्र विशेष रूपले बताउनुहोस् हे प्रभु। यस कथाका साथै उमा पार्वतीको आविर्भाव र उहाँको विवाहको पनि चर्चा गर्नुहोस्। उहाँको गृहस्थ आश्रम र त्यस आश्रममा गरिएका विशिष्ट लीलाहरूको वर्णन गर्नुहोस्। हे निष्पाप, एक सब कथाहरूका साथ अन्य जुन बताउन योग्य कुराहरू छन् तिनको पनि वर्णन गर्नुहोस्। हे प्रजना, ती शिव र शिवको आविर्भाव एवं विवाहको प्रसङ्ग विशेष रूपले भन्नुहोस् तथा कार्तिकेयको जन्म कथा पनि मलाई बताउनुहोस्। हे जगत प्रभु, पहिला धेरै व्यक्तिहरूबाट मैले यी कुराहरू सुनेको थिएँ, तर पनि तृप्त हुन सकिनँ, त्यसैले हजुरको शरणमा आएको छु। हजुर म प्रति कृपा गर्नुहोस्। आफ्ना पुत्र नारदको यी कुरा सुनेर लोकका पितामह ब्रह्मा त्यहाँ यस प्रकार भन्न लाग्नुभयो। ब्रह्माजीले के भन्नुहुन्छ सुनौँ है। भो ब्रह्मान साधु पृष्टोऽहं त्वया विबुध सत्तम लोकोपकारिणा नित्यं लोकानां हितकामेहा। ब्रह्मा भन्नुहुन्छ, हे ब्राह्मण, हे देव शिरोमणि, तपाई सदा समस्त जगतको उपकारमा नै लागिराख्नु भएको छ। तपाईले मानिसहरूको हितको कामनाले यो ज्यादै उत्तम कुरा सोध्नुभयो, जसको श्रवणले सम्पूर्ण लोकका समस्त पापहरूको क्षय हुन्छ। त्यस अनामय शिव तत्त्वको म तपाईसित वर्णन गर्नेछु भनेर यसै प्रकारबाट ब्रह्माजीले वचन गर्न लाग्नुभयो। शिव तत्त्वको स्वरूप ज्यादै उत्कृष्ट र अद्भुत छ, जसलाई यथार्थ रूपले न मैले जान्न पाएँ, न विष्णुले नै जान्न पाउनु र न अन्य कसैले जान्न पाउँछ। जुन समयमा त्यो प्रलयकाल भयो त्यस समय समस्त चराचर जगत नष्ट भएको थियो। सर्वत्र केवल अन्धकार नै अन्धकार थियो, न सूर्य नै देखिन्थ्यो र अन्य ग्रहहरू पनि नक्षत्रहरूको पनि पत्ते थिएन। न चन्द्र थियो, न दिन हुन्थ्यो, न रात हुन्थ्यो, न अग्नि, न वायु, न जल, न पृथ्वी, न अस्तित्व कुनै पनि थिएन। प्रधान तत्त्व अव्याकृत प्रकृतिबाट रहित शून्य आकाश मात्र बाँकी थियो, अरू कसैको तेजको उपलब्धि हुँदैन थियो। ल हेर्नुहोस्, जब यो संसारको सृष्टि हुन जान्छ कति प्रकारका चिजहरू हुँदा रहेछन्। यो मान्छेले भन्छ नि, मैले बनाएको घर, मैले बनाएको यो, मैले लगाएको रुख, मैले लगाएको यो, मानिसहरूमा चाहिँ एउटा अभिमान हुने गर्छ। अभिमान पनि विशेष प्रकारको अभिमान। भगवानले सारा सृष्टिहरू गर्नुभएको छ। यो सारा संसारको रचयिताकार, सारा संसारलाई बनाउनेवाला, सारा संसारलाई निर्माण गर्नेवाला केवल भगवान जगतको पति मात्रै हुनुहुन्छ, अरू हुनुहुन्न भनेर शिव महापुराणमा बताइएको छ। भगवान शिवले सबै कुराको सृष्टि रचना गर्नुहुन्छ, सबै कुरा बनाउनुहुन्छ। भगवान शिवको कृपा बिना यो संसारमा कहिले पनि कहिले पनि कहिले पनि एउटा रुखको पत्ता पनि हल्लिँदैन। बोलो शिव भगवान के जय। यसै प्रकारबाट भगवानका कथाहरू गान गर्दै जाँदा जो सदाशिव हुनुहुन्छ उहाँलाई परमपुरुष ईश्वर शिव शम्भु र अनीश्वर भनिन्छ। उहाँ आफ्नो शिरमा आकाश, गङ्गा र चन्द्रमालाई धारण गर्नुहुन्छ। उहाँका पाँच मुखहरू छन् र प्रत्येक मुखमा तीन नेत्र पनि रहेका छन्। पाँच मुख हुनाका कारण उहाँलाई पञ्चमुख भनिन्छ। उहाँको चित्त सदा प्रसन्न रहन्छ। उहाँ 10 भुजाहरूले युक्त र त्रिशूलधारी हुनुहुन्छ। उहाँका श्री अङ्गहरूको प्रभा कपुरको समान सेतो गोरो रहेको छ र उहाँ आफ्ना सारा अङ्गहरूमा भस्म धारण गर्नुहुन्छ। यस्तो खालको एकदमै सुन्दर प्रभुलाई म बारम्बार नमस्कार गर्छु भनेर ब्रह्माजीले सारा वृत्तान्तहरू सुनाउँदै जानुभयो। अब स्वयं जाँदा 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 शिव भगवानले नै सबै कुराहरू सुनाउन लाग्नुभयो। एक दिनको कुरा हो, शिव भगवानले भन्नुहुन्छ, हे बाबु, व्यापक हुनाको कारण तिमी विष्णु नामले विख्यात हुनेछौ भनेर स्वयं भगवानले भन्नुहुनेछ। यसको अतिरिक्त अरू पनि धेरै नामहरू हुनेछन् जुन भक्तहरूलाई सुखदायक हुनेछन्। तिमी सुस्थिर भए उत्तम तप गर, किनभने त्यही समस्त कार्यहरूको साधन हो। यस्तो भनेर भगवान शिवले श्वास मार्गबाट श्री विष्णुलाई वेदहरूको ज्ञान प्रकट गराउनु भयो। स्वयं विष्णुलाई पनि वेदको ज्ञान दिने काम भगवान शिव रुद्रले गर्नुभएको छ। हेर्नुहोस् त, अद्भुत छ नि कथा। हामीले यो भगवान ठुलो, ऊ भगवान ठुलो, ऊ भगवान ठुलो भनेर यत्र यत्र नाक बनाउँछौँ नि, त्यो नाक आजबाट भाँचियो। किन भन्दा भगवान सबै श्रेष्ठ हुनुहुन्छ।
भगवानमा कुनै पनि विभेद छैन, कुनै पनि विवाद छैन, कुनै पनि झगडा छैन। त्यो झगडा हामीमा छ। त्यो हाम्रो झगडालाई हटाउनका लागि यी पुराणहरू बनेका छन्। हेर्नुहोस् है, त्यसपछि आफ्नो महिमाबाट कहिले च्युत नहुने श्रीहरि भगवान शिवलाई प्रणाम गरी धेरै ठुलो तपस्या गर्न लाग्नुभयो र शक्तिसहित परमेश्वर शिव पनि पार्षदगणका साथ त्यहाँबाट अदृश्य हुनुभयो। 12,000 दिव्य वर्षसम्म तपस्या गरिसके पश्चात पनि विष्णुले आफ्ना अभिष्ट फलहरू स्वरूप सर्वस्व दिनुहुने भगवान शिवको दर्शन प्राप्त गर्न सक्नु भएन। तब विष्णुलाई ठुलो सन्देह भयो। उहाँले हृदयमा शिवको स्मरण गर्दै सोच्नुभयो कि अब मैले के गर्नु पर्ला। यसैबीच शिवको मङ्गलमय आकाशवाणी भयो कि सन्देह हटाउनका लागि पुनः तपस्या गर। फेरि मनमा सन्देह भयो भने पनि, अब मनमा त के के भगवानको पूजा गर्दा केही पुरा भएको छैन भने कहिलेकाहीँ कस्तो हुन जान्छ भन्दा, ए पुरा भएन, पहिला पनि भएन, अहिले पनि भएन, भगवान हुनुहुन्न कि क्या हो भन्ने खालको पनि हुन सक्छ। यसै प्रकारबाट विष्णु भगवानले पनि तपस्या गर्दा गर्दै एउटा एउटा मनमा कुनै भावना आएको होला, कुनै त्यस्तो सोचाइ आएको होला, कुनै त्यस्तो विकार आएको होला, त्यस्तो भएको होला। शिवको त्यस वाणीलाई सुनेर विष्णुले ब्रह्मामा ध्यान अवस्थित गरी पुनः दीर्घकालसम्म अत्यन्त कठिन तपस्या गर्नुभयो। त्यसपछि ब्रह्माको ध्यान अवस्थामा नै विष्णुलाई बोध हुन आयो र उहाँ प्रसन्न भएर यो सोच्न लाग्नुभयो कि ओहो, त्यो महान तत्त्व के हो। त्यस समय शिवको इच्छाले तपस्याको परिश्रममा निरत विष्णुका अङ्गहरूबाट अनेक प्रकारका जलधाराहरू निस्कन लागे। हे महामुनि, त्यस जलबाट सारा शून्य आकाश व्याप्त भयो। त्यो ब्रह्मारूप जल आफ्नो स्पर्श मात्रले सबै पापहरूको नाश भएर सिद्ध हुन पुग्यो। त्यस समय थाकेका परमपुरुष विष्णु मोहित भएर दीर्घकालसम्म बडो प्रसन्नताका साथ त्यसमा सुतिरहनुभयो। थाक्नु भएको थियो, जल आयो। त्यसपछिबाट भगवान विष्णु त्यसैमा नै शयन गर्न थाल्नुभयो। महाराज, एकदमै दिव्य कथा प्रसङ्ग हामीले पान गरिरहेका छौँ। नार अर्थात् जलमा शयन गर्नुभएको कारणले उहाँको नाम नारायण हुन गयो। नार अर्थात् जलमा शयन गर्ने भएको कारणले गर्दा भगवान विष्णुको नाम नारायण हुन गयो। यो श्रुति सम्मत नाम प्रसिद्ध भयो। त्यस समय ती परम पुरुष नारायण बाहेक दोस्रो कुनै प्राकृतिक वस्तु थिएन। त्यसपछि मात्र महात्मा नारायण देवबाट यथासम्मत सबै तत्त्व प्रकट भए। हे महामते, हे विद्वान, म ती तत्त्वको उत्पत्तिको प्रकार बताइरहेको छु, सुन्नुहोस्। प्रकृतिबाट महातत्त्व प्रकट भयो र महातत्त्वबाट सत्वादि तीन गुण, ती तीन गुणहरूको भेदबाट नै त्रिविध अहंकारको उत्पत्ति भयो। अहंकारबाट पाँच तन्मात्रहरू भए र ती तन्मात्रहरूबाट पाँच भूत प्रकट भए र त्यसै समयमा ज्ञानेन्द्रिय र कर्मेन्द्रहरूको पनि प्रादुर्भाव भयो। हे मुनि श्रेष्ठ, त्यस प्रकार मैले तपाईँले तत्त्वहरूको सङ्ख्या बताएँ। यी मध्ये पुरुषलाई छोडेर बाँकी सारा तत्त्व प्रकृतिबाट प्रकट भएका हुन् र त्यसै कारण सबै जड हुन्। तत्त्वहरूको सङ्ख्या 24 छन्। त्यस समय एकाकार भएका 24 तत्त्वहरूलाई ग्रहण गरी ती परम पुरुष नारायण भगवान शिवको इच्छाले ब्रह्मारूप जलमा शयन गर्नुभयो। बोल शिव महापुराण की जय। यसै प्रकारबाट ब्रह्माजीले भन्न लाग्नुभयो, सुप्ते नारायणे देवे नाभौ पङ्कजमुत्तमम् अविर्भे भुव सहसा बृहदे शङ्करे छया। ब्रह्मा भन्नुहुन्छ, हे देवर्षि, जब नारायण देव जलमा शयन गर्न लाग्नुभयो त्यस समय उहाँको नाभिबाट भगवान शङ्करको इच्छाले सहसा एउटा विशाल तथा उत्तम कमल प्रकट भयो। जब विष्णु शयन गर्नुभएको थियो जलमा शयन गर्दा नाभिबाट चाहिँ एउटा कमलको रूप अथवा कमलको फुल प्रकट भयो, बोट प्रकट भयो भनिएको छ। त्यसमा असंख्य नालदण्ड थिए र त्यसको कान्ति नाग केसरको फुल समान पहेँलो रङको थियो तथा त्यसको लम्बाइ र उचाइ पनि अत्यन्त योजन थियो। त्यो कमल करोडौं सूर्य समान प्रकाशित सुन्दर समस्त तत्त्वहरूले युक्त अत्यन्त अद्भुत परम रमणीय दर्शनहरूको योग्य तथा सबैभन्दा उत्तम थियो। तत्पश्चात कल्याणकारी परमेश्वरी साम्ब सदा शिवजीले पूर्ववत प्रयत्न गरी मलाई आफ्नो दाहिने अङ्गबाट उत्पन्न गर्नुभयो।
हे मुनि, ती महेश्वरले मलाई तुरन्तै आफ्नो मायाले मोहित गरी नारायण देवको नाभि कमलमा हालिदिनु भयो र लीलापूर्वक मलाई त्यहाँबाट प्रकट गर्नुभयो। यस प्रकार त्यस कमलबाट पुत्र रूपमा म हिरण्य गर्भको जन्म भयो। मेरो चार मुख भएर शरीरको कान्ति रातो भयो। मेरो शिर त्रिपुण्डको रेखाले अङ्कित थियो। हे तात, भगवान शिवको मायाबाट मोहित हुनाको कारण मेरो ज्ञान शक्ति यति दुर्लभ भइरहेको थियो कि मैले त्यस कमल बाहेक अरू कसैलाई आफ्नो शरीरको जनक वा पिता जानिन। म को हुँ, कहाँबाट आएको हुँ, मेरो कार्य के हो, म कसको पुत्र भएर उत्पन्न भएको हुँ र कसले यस समय मेरो निर्माण गरेको हो? यस प्रकार संशयमा परेको मेरो मनमा यो विचार उत्पन्न भयो, म के का लागि मोहमा परिरहेको छु? जसले मलाई उत्पन्न गरिरहेको हो त्यसको पत्तो लगाउन त ज्यादै सरल छ। यस कमल पुष्पको जुन पत्रयुक्त नाल छ त्यसको उद्गम स्थान यस जलभित्र जलतिर छ। त्यस जसले मलाई उत्पन्न गरेको हो त्यो पुरुष पनि त्यही होला, यसमा संशय छँदै छैन। यसको निश्चय गरी मैले आफूलाई कमलबाट तल झारेर हे मुनि त्यस कमलको एक एक नालमा गएर सैकडौँ वर्षसम्म त्यहाँ भ्रमण गरिरहेँ। मैले कहिले पनि त्यस कमलको उद्गमको उत्तम स्थान भेट्न सकिनँ। तब पुनः संशयमा परेर म त्यस कमल पुष्पमा जानका लागि उत्सुक भएर हे मुनि नालको मार्गबाट त्यस कमलमा चढ्न थाल्दो भएँ। यसरी नै माथि जाँदा पनि मैले त्यस कमलको कोषलाई फेला पार्न सकिनँ। त्यस दशामा म अझै धेरै मोहित हुन पुगेँ भनेर यसरी ब्रह्माजीले स्वयं आफ्नो बारेमा कथा सुनाइराख्नु भएको छ। यसै प्रकारबाट नाल मार्गबाट भ्रमण गर्दै पुनः सैकडौँ वर्ष व्यतीत भयो। तब त्यसको कुनै पत्तो लाग्न सकेन। तब म मोहित भएर एक क्षण त्यहाँ रोकिन। हे मुनि, त्यस समय भगवान शिवको इच्छाले परम मङ्गलमय तथा उत्तम आकाशवाणी प्रकट भयो, जुन मेरो मोहलाई विध्वंस पार्ने खालको थियो। त्यस वाणीले भन्यो, तप र तपस्या गर। जब तप र तपस्या गरिन्छ तब रहस्यहरूको पत्ता लाग्छ। जसले महाराज भगवान हुनुहुन्न भन्नुहुन्छ नि, उहाँहरूले तप गर्यो भने भगवानको बारेमा ज्ञान हुन्छ। जसले जे काम गर्छ उसलाई त्यही ज्ञान हुन्छ, होइन र? साधु सन्तहरूलाई भगवानको बारेमा ज्ञान हुन्छ, होइन? बच्चा जन्माउने व्यक्तिलाई बच्चा बच्चीलाई कसरी सेकसाक पार्ने, कसरी राख्ने, कसरी हिँडाल्ने, कसरी कुन समयमा दुध खुवाउने भन्ने थाहा हुन्छ, होइन? गाई पाल्नेलाई कतिखेर गाईले दुध दिने हो, कतिखेर नदिने हो, हाम्रो गाईको गुण कस्तो छ, स्वभाव कस्तो छ भन्ने कुरा थाहा हुन्छ। जसले जे काम गर्यो त्यही नै थाहा हुन्छ, त्यसभन्दा अलग त कसैलाई पनि थाहा हुँदैन। शिव महापुराणमा पनि त्यही बताइएको छ। जसले कुनै पनि चिजहरू विकारजन्य कुराहरू आउँछन् भने ध्यान गरेर बस्नेहरू, ओम भन्दै ध्यान गर्ने अथवा ओम नमः शिवाय भनेर ध्यान गर्दै आनन्दसँग ध्यान गर्यो भने त्यसको बारेमा चाहिँ हरेक संशयहरू, हरेक प्रश्नहरूको हल मिल्दो रहेछ। यस्तै गर्दै जाँदाखेरिमा चाहिँ स्वयं यहाँनिर ब्रह्माजीको पनि सबै संशयहरू नाश भयो। तप गरिसकेपछि, तपस्या गरिसकेपछि हरेक विकारका चिजहरू टाढा जान्छन् र आफ्नो रहस्यलाई जान्न सकिन्छ भनेर सम्पूर्ण कुराको कथाहरू हामीले श्रवण गर्यौँ। यसै प्रकारबाट ब्रह्माजीले पनि तपस्या गर्नुभयो, भगवान शिवको कृपा प्राप्ति भयो, भगवान विष्णुको कृपा प्राप्ति भयो, कृपा बढ्दै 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 गयो। अब ब्रह्मा र विष्णु भनेको विष्णुको नारायणको नाभि कमलबाट ब्रह्माजीको उत्पन्न हो, हैन? यसै प्रकारबाट सृष्टिको रचना भएको हो नि पहिला त। तर त्यसभन्दा पहिला शङ्करजी हुनुहुँदो रहेछ, ब्रह्माजी पनि त्यसभन्दा पहिला हुनुहुँदो रहेछ नि, हैन? किनकि शिव महापुराणमा एउटा रहस्य चाहिँ आज पत्ता लाग्यो। के पत्ता लाग्यो भन्दा भगवानले यो संसारलाई सृष्टि गर्नुभन्दा पहिला भगवान शङ्कर हुनुहुँदो रहेछ। अनि भगवान शङ्करले ब्रह्माजीको उत्पत्ति गराइसक्नु भएको रहेछ। अनि विष्णुजीले तप गर्नुभएको रहेछ, तपस्या गर्नुभएको रहेछ, नरमा सुत्नु भएको रहेछ। अनि उहाँको नाम नारायण बनेको रहेछ जलमा सुतेको कारणले गर्दा। जलमा सुतेको कारणले गर्दा नारायणको नाभिबाट चाहिँ कमल उत्पन्न भएको रहेछ। त्यही कमलबाट ब्रह्माजी उत्पन्न हुनुभएको रहेछ। अनि त्यो ब्रह्माजीले त्यो कमललाई खोज्दै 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 जानुभएको रहेछ। त्यो कमलको त्यो बिन्दु चाहिँ नभेटिएको कारणले गर्दा अनि ब्रह्माजीले तप गर्नु भनेर आकाशवाणी भगवान शिवले दिनुभएको रहेछ भन्ने कुराको कथा हामीले श्रवण गरौँ। यसै प्रकारबाट ब्रह्माजी भन्नुहुन्छ, एवं तयो मुनि श्रेष्ठ दर्शनम काङ्क्षणमाढयो विग्रयो यस्य सुरयो सदा नौस्ते तयो मुनि। वर्मा भन्नुहुन्छ, मुनि श्रेष्ठ नारद, यस प्रकार हामी दुवै देवता गर्वरहित भई निरन्तर प्रणाम गरिरहौँ। हामी दुवैको मनमा एउटै अभिलाषा थियो कि यस ज्योतिर्लिङ्गको रूपमा प्रकट भएका परमेश्वरले प्रत्यक्ष दर्शन दिउन्। दिनहरूका प्रतिपालक, अहंकारीहरूको गर्व धुलो पार्नुहुने तथा सबैका प्रभु अविनाशी शङ्कर हामी दुवैमाथि दयालु हुन पुग्नुभयो। त्यस समय त्यहाँ ती सुरश्रेष्ठबाट ओम ओम यस्तो शब्दरूप नाद प्रकट भयो र जुन स्पष्ट रूपले सुनिरहेको थियो। जोरले प्रकट हुने त्यस शब्दको विषयमा यो के हो यस्तो सोच्दै समस्त देवताहरूका आराध्य भगवान विष्णु मसँग सन्तुष्ट चित्तले उभिरहनुभयो। उहाँ सर्वत्र वैरभावबाट रहित हुनुहुन्थ्यो। उहाँले लिङ्गको पनि दर्शन गर्नुभयो। दक्षिण भागमा सनातन आदि बड आकारको दर्शन गर्नुभयो। त्यसपछि उत्तर भागमा उकारको, मध्य भागमा मकारको र अन्त्यमा ओम यस नारदको नादको साक्षात् दर्शन गर्नुभयो। भगवान शिवको दर्शन अद्भुत रहेछ, किनकि लिङ्गको पनि दर्शन गर्नुभएछ। यसै प्रकारबाट चाहिँ अनि उत्तर भागमा चाहिँ उकारको, मध्यमा मकारको र अन्त्यमा ओमको पनि दर्शन भएछ। त्यसैले गर्दा भगवान शिवको ओमको महत्त्व अद्भुत छ नि है, किनकि ओमको महत्त्वलाई अद्भुत बताइएको छ शास्त्रमा। जसले पनि ओम उच्चारण गर्छ ऊ यो भवसागरबाट सारा सारा जीवन जीवनका लागि तर्छ भन्ने कुराको कथा पनि हामीले श्रवण गरिरहेका थियौँ। यसै प्रकारबाट हे ऋषि श्रेष्ठ, दक्षिण भागमा प्रकट भएका आदिवर्ण अकारलाई सूर्यमण्डलको समान तेजमय देखेपछि उहाँले उत्तर भागमा उकार वर्णबाट अग्नि समान देख्नुभयो। हे मुनि श्रेष्ठ, यसै गरी उहाँले मध्य भागमा मकारलाई चन्द्रमण्डलको समान देख्नुभयो। त्यसपछि त्यसको माथितिर शुद्ध स्फटिक मणि समान निर्मल प्रभाले युक्त तुर्यातीत अमल निष्कल निरुपद्र निर्द्वन्द्व अद्वन्द्व शून्य मध्य बाह्य र बाह्याभ्यन्तरको भेदबाट रहित बाह्यभ्यन्तर भेदले युक्त जगतको भित्र र बाहिर स्वयं नै स्थित आदि मध्य र अन्त्यबाट रहित आनन्दका आदिकारक तथा सबैका परमाश्रय सत्य आनन्द एवं अमृत स्वरूप परमब्रह्मा भगवान शिवको साक्षात्कार हुन गयो। बोलो शिव भगवान की जय। त्यस समय श्रीहरि यो सोच्न लाग्नुभयो कि यो अग्निस्तम्भ यहाँ कहाँबाट प्रकट भएको छ, हामी फेरि यसको परीक्षा गरौँ। म यस अनुपम अग्निस्तम्भको तल जानेछु। यस्तो विचार गर्दै श्रीहरिले वेद र शब्द दुवैको आवेगले युक्त विश्वात्मा शिवको चिन्तन गर्नुभयो। तब त्यसै ऋषि प्रकट भए जो ऋषि समूहका परम साररूप मानिन्छन्। उनी ऋषिद्वारा परमेश्वर श्री विष्णुले जान्नुभयो कि यस शब्द ब्रह्ममय शरीर भएका परम लिङ्गको रूपमा साक्षात् परम ब्रह्मस्वरूप महादेवले नै यहाँ प्रकट भएको छ। अब ओम ओमको आवाज सुनिन्छ, हरेक कुराहरू सुनिन्छ हैन, हरेक चिजहरू प्रकट भइरहेका छन्, दर्शन भइरहेका छन्। यस्तो हुँदाखेरिमा चाहिँ सबैलाई के हुन्छ त भन्दाखेरिमा एउटा आश्चर्य लाग्नु स्वाभाविक नै हो हैन। अनि पञ्चाक्षर मन्त्रको बारेमा पनि बताइएको छ, नमः शिवाय मन्त्रको बारेमा बताइएको छ। 8 कलाले युक्त छ यो मन्त्र। अविचार सिद्धिका लागि प्रयोग गरिने मन्त्र 30 अक्षरले सम्पन्न छ तथा यजुर्वेदमा प्रयुक्त मन्त्रका 25 सुन्दर अक्षरहरू मात्र रहेका छन्। यो 8 कलाले युक्त तथा सुश्वेत मन्त्र हो जसको प्रयोग शान्तिकर्म सिद्धिका लागि गरिन्छ। यस मन्त्र बाहेक 13 कलाले युक्त जुन श्रेष्ठ छ त्यो बालक, युवा र वृद्ध आदि अवस्थामा आउने कर्म अनुसार उत्पत्ति, पालन तथा संहारको कारण रूप हुन जान्छ। यसमा 61 वर्णहरू हुन जान्छन् भनेर यसरी सारा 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 प्रकारहरूको कथाहरू श्रवण गराउनु हो। ल हेर्नुहोस् कति मिठो कथा, भगवानको कथाहरू अमृतहरू पान गरिरहेका छौँ। भगवान शिवको सृष्टि कसरी भइरहेको छ, भगवान शिवलिङ्गको कथा कसरी भयो, शिवलिङ्गको उत्पत्ति कसरी भयो हैन। अनि रुद्राक्षको महिमाको बारेमा पनि हामीले गएको समयमा कथा श्रवण गरेका थियौँ। रुद्राक्ष धारण नगर्ने पुरुष त्यो कहिले पनि कहिले पनि मुक्ति हुन सक्दैन भनेर रुद्राक्षको स्वयं भगवान शिवद्वारा पार्वतीसितको महिमाको बारेमा पनि हामीले श्रवण गरेका थियौँ। अब नवमौँ अध्यायमा उमासहित भगवान शिवको प्राकट्य, उहाँद्वारा आफ्नो स्वरूपको विमोचना तथा ब्रह्मा आदि तीनवटै देवताहरूको एकताको प्रतिपादन भएको कथा पनि श्रवण गर्छौँ। ब्रह्मा भन्नुहुन्छ, अथा कर्णेनुतिं विष्णु कृतं सोष महेश्वर परादुर्भाव सुप्रेत सभां करुणानिधि। हेर्नुहोस्, ब्रह्मा भन्नुहुन्छ, हे नारद, भगवान विष्णुद्वारा गरिएको आफ्नो स्तुति सुनेर करुणानिधि महेश्वर प्रसन्न हुनुभयो र उमादेवीका साथ सहसा त्यहाँ प्रकट हुनुभयो। त्यस समय उहाँका पाँच मुख र प्रत्येक मुखमा तीन तीनवटा नेत्र शोभयमान थिए र जटामा चन्द्रमाको मुकुट सुशोभित थियो। शिरमा जटा धारण गर्नुभएका गोरोवर्ण विशाल नेत्र भएका शिवले आफ्नो सम्पूर्ण अङ्गमा खरानी घस्नु भएको थियो। अब भगवानलाई सुनचाँदी हिरा मोती सबै कुरा मन त पर्थ्यो, तर के गर्ने, अब भगवानलाई मनपर्छ त्यही फेरि है, भगवानलाई फेरि यस्तै यस्तै कुराहरू सिम्पल कुराहरू मनपर्छ। जस्तै हुने व्यक्तिले चाहिँ धेरै ठाटभाट लगाउँदैन, जोसँग छैन उसले चाहिँ धेरै दलदाल पार्ने हरेक कुराहरू गर्छ भने जस्तै। अब भगवान शिवलाई खरानी प्रिय छ। ल हेर्नुहोस् त, भगवान शिवले स्वयं त्रिपुण्ड लगाउनुहुन्छ, रुद्राक्ष लगाउनुहुन्छ, नाकको माला लगाउनुहुन्छ, बाघको छाला लगाउनुहुन्छ, हरेक चिजहरू लगाउनुहुन्छ। उहाँलाई यस्ता यस्ता जीवहरू निकै प्रिय छन्। हामीले भगवानको शिवको फोटो हेरेका छौँ नि होइन आमा? त्यो हेर्दाखेरिमा चाहिँ कस्तो भगवान शिवलाई देख्दा आनन्द, शिव शून्यता प्रकट हुन्छ। तर आजकल के छ त भन्दा भगवानलाई नमान्ने भएको कारणले गर्दा त्यसको आफूमा हुने प्रकट हुने शक्ति कमजोर भइरहेको छ। उहाँका 10 भुजाहरू थिए, उहाँको कण्ठमा निलो चिन्ह थियो, उहाँ समस्त आभूषणहरूले विभूषित हुनुहुन्थ्यो। ती सर्वाङ्ग सुन्दर शिवको निधार भस्ममय त्रिपुण्डले अङ्कित थियो। यस्ता परमेश्वर महादेवजीलाई भगवती उमाका साथ उपस्थित देखेर भगवान विष्णुले मसँगै पुनः प्रिय वचनद्वारा उहाँको धेरै भन्दा धेरै ठुलो स्तुति गर्नुभयो। तब करुणामय भगवान महेश्वर शिवले प्रसन्न चित्त भएर ते श्री विष्णुदेवलाई श्वास रूपले वेदको उपदेश दिनुभयो। हे मुनि, त्यसपछि शिवले परमात्मा श्रीहरिलाई गुह्य ज्ञान प्रदान गर्नुभयो। फेरि ती परमात्माले कृपा गरी मलाई पनि त्यो ज्ञान दिनुभयो। वेदको ज्ञान प्राप्त गरी कृतार्थ भएका भगवान विष्णुले मसँगै हात जोडेर महेश्वरलाई नमस्कार गरे। पुनः उहाँसित सोध्न लाग्नुभयो। अब विष्णुजीले के भन्नुहुन्छ? महादेवको सन्मुखमा गएर भन्दै हुनुहुन्छ, कथम चतुस्से देव मया पूज्ये कथम प्रभु कथम ध्यानम पकर्तव्यम कथम वज्रा शिवस्यताम। हे देव, हजुर कसरी प्रसन्न हुनुहुन्छ? हे प्रभु, म हजुरको पूजा कुन विधिले गरौँ? हजुरको ध्यान कुन विधिले गरिन्छ र हजुर कुन विधिले वशमा हुनुहुन्छ? हे महादेव, हजुरको आज्ञाले हामीहरूले के गर्नुपर्छ? हे शङ्कर, कुन कार्य राम्रो र कुन कार्य नराम्रो हो? यस विवेकका लागि हामी दुवैमाथि कल्याणका निम्ति हजुर प्रसन्न हुनुहोस् र उचित बताउने कृपा गर्नुहोस्। हे महाराज, हे प्रभु शिव, हामी दुवैमाथि कृपा गरी यो सबै एवं अरू जुन बताउन योग्य छन् ती सबै हामी दुवैलाई आफ्नै अनुचर सम्झेर हजुरले बताउनुहोस् भनेर स्वयं भगवान विष्णुले नै भगवान शिव कसरी खुसी हुनुहुन्छ भनेर भगवान शिवको अगाडि बसेर हात जोड्न लाग्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे मुनि, श्रीहरिका यी कुरा सुनेर प्रसन्न हुनुभएका कृपा निधान भगवान शिव प्रीतिपूर्वक यो कुरा भन्न लाग्नुभयो। भक्त्या च भवतो नूनं प्रीतोऽहं सुरसत्तमौ पश्यन्तं मा महादेवं भयं सर्वं विमुञ्चात्। शिव भन्नुहुन्छ, हे सुरश्रेष्ठगण, म तपाई दुवैको भक्तिले निश्चय नै ज्यादा प्रसन्न रहेको छु। तपाईहरू म महादेवतिर हेर्दै सबै भयलाई छाड्नुहोस्। मेरो यो लिङ्ग सबै पूजनीय छ, सधैँ ध्येय छ। यस समय तपाईहरूका लागि मेरो स्वरूपको जस्तो दर्शन भएको छ त्यस्तै लिङ्गहरूको प्रयत्नपूर्वक पूजा चिन्तन गर्नुपर्छ। जसरी हजुरले मेरो अहिले स्वरूप देख्नु भएको छ, नाकको माला बाघको छाला लगाइरहेको होइन, चन्द्रमा शिरमा राखेको, गङ्गाजीलाई राखेको, जो सबै कुरा देख्नु भएको छ, त्यसै गरेर हजुरले शिवलिङ्गलाई पनि स्वयं मेरो स्वरूपलाई देखेर स्वयं मेरो चिन्तन गरेर हजुरले पूजा गर्नुपर्छ, सेवा गर्नुपर्छ, मेरो ध्यान गर्नुपर्छ भनेर भगवान शिवले बताउनुभयो। लिङ्ग रूपले पूजा गरिएमा म प्रसन्न भएर सबैलाई अनेकौं प्रकारका फल त दिन्छु नै, साथै मनमा अरू अनेकौं अभिलाषाहरू पुनः गरिदिनेछु। हे देवश्रेष्ठ, जब तपाईँले कष्ट हुनेछ तब मेरो लिङ्गको पूजा गर्नुहोस्, जसबाट तपाईँको कष्ट सधैँका लागि नाश हुनेछ। अब भगवान शिवलिङ्गको पूजा गर्दा भगवान विष्णुको कष्ट त जाने भनिसकेपछि भगवान स्वयं भगवान स्वयं विष्णु परम ब्रह्मा हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ, स्वयं शक्ति नारायण हुनुहुन्छ। उहाँले त भगवानको उपदेशलाई लिनुभएको छ भने, शिवलिङ्गको पूजा गर्दै हुनुहुन्छ भने हामीले किन नगर्ने त? हामी त झन् मोक्ष प्राप्ति गर्छौँ। हामीलाई भगवान शिवको पूजा गर्ने यदि आदत बसाल्यो भने सधैँका लागि कृपा हुन्छ, आज भोलि पर्सिका लागि होइन। यसै प्रकारबाट हे विद्वान हो, मेरो पार्थिव मूर्ति बनाएर तपाईँ दुवै त्यसको अनेक प्रकारले पूजा गर्नुहोस्। यस्तो गर्नाले तपाईँले सुख प्राप्ति हुन्छ। ब्रह्मा भन्नुहुन्छ, हामी दुवैसित यस्तो भनेर भगवान शङ्करले हामीलाई पूजाको उत्तम विधि प्रदान गर्नुभयो, जस अनुसार पूजित हुँदामा शिव अनेक प्रकारका फलहरू दिनुहुन्छ। शम्भुको यो कुरा सुनेर श्रीहरि मसँगै महेश्वरलाई हात जोडेर प्रणाम गरी भन्न लाग्नुभयो। विष्णु भन्नुहुन्छ, यदि प्रीति समुत्पन्न यदि दियो वरस्सुनो भक्ति भवतु नौ नित्यं त्वायि चाव्ये विवारिणी। विष्णु भन्नुहुन्छ, यदि हामीप्रति हजुरमा प्रीति उत्पन्न भएको छ र यदि हजुर हामीबाट वर दिन चाहनुहुन्छ भने, हामीलाई वर दिन चाहनुहुन्छ भने हामी यही वर माग्दछौँ कि हजुरमा हामी दुवैको सदा अविचल भक्ति बनिरहोस्। हजुर निर्गुण हुनुहुन्छ, फेरि पनि आफ्नो लीलाले हजुर अवतार धारण गर्नुहुन्छ। हे तात, हजुर परमेश्वर हुनुहुन्छ, हामीहरूको सहायता गर्नुहोस्। हे देव देवेश्वर, हामी दुवैको विवाद शुभदायक रह्यो, जसको कारण हामी सबैजना प्रसन्न हुन पुग्यो। विवादको शान्ति गर्नका लागि यहाँ हजुर प्रकट हुनुभयो। अब हामीलाई त विवाद थियो, सबै कुराहरू विवाद भइरहेको थियो ब्रह्मा र विष्णुमा। हाम्रो विवादलाई हटाउनका लागि हजुर यहाँ आउनुभयो, यो ठाउँमा आउनुभयो। श्रीहरिका यी कुरा सुनेर भगवान हरले शिर झुकाएर प्रणाम गरे। स्थिर भएका ती श्रीहरिसित पुनः भन्नुभयो, ये विष्णु स्वयं हात जोडेर उभिरहनुभयो। श्री महेश भन्नुहुन्छ, म सृष्टि पालक र संहारको कर्ता, सगुण निर्गुण निर्विकार सच्चिदानन्द लक्षण वत्सला तथा परम ब्रह्म परमात्मा हुए विष्णु। सृष्टि रक्षा र प्रलय रूप गुणमा भेदले नै म ब्रह्मा विष्णु र रुद्रको नाम धारण गरे तीन स्वरूपमा विभक्त भएको छु। हे हरि, म वास्तवमा सदा निष्कल रहेको छु। म देखिने पनि छु, म नदेखिने पनि छु। यदि भक्तहरूले माग्छन् म देखिए हुन्थ्यो जस्तो लाग्छ भने म अनेक अनेक लीलाहरू, अनेक अनेक विभूतिहरू धारण गरेर म यो संसारमा आउँछु। यदि भक्तहरूले मलाई देख्न चाहँदैनन् अथवा भक्तहरूले दर्शन दिँदैनन् भने अब दुर्लभ दर्शन हुन्छ, कसरी मैले दर्शन दियो भनेर भगवानले स्वयं भन्नुभएको छ। शिव जहिले पनि गुणहरूबाट भिन्न हुनुहुन्छ। उहाँ जहिले पनि प्रकृति तथा पुरुषभन्दा पनि पर हुनुहुन्छ। उहाँलाई कुनै पनि शस्त्र अस्त्र यिनी सम्पूर्ण चिजहरूले मोहित गर्न सक्दैन, बरु उहाँबाट मोहित हुन्छन् सबै चिजहरू। उहाँबाट वशमा चाहिँ पर्न सक्छन् है, उहाँबाट वशमा परेर बरु मान्छेहरू चाहिँ दौडिन सक्छन्। जसरी नारदजी दौडिन सक्नुभयो नि, भगवान शिवले लीला रच्नु भएको थियो, मोहनी रूप थियो, कसैको अभिमान थियो, हो म त मोहित भइन भन्ने, अन्तिममा गएर ती फस्नु पर्यो। फसेर पनि यहाँसम्म कि बेइज्जत भयो। बेइज्जत भइसकेपछि बाँदरको मुख भयो, अनि बाँदरको मुख लिएर फेरि भगवान शिवकै दर्शनमा चारैतिर जानु पर्यो। ल हेर्नुहोस्, भगवानले भनेको नमान्दा, भगवानको खिलाफ कुरा गर्दाखेरिमा मुख बाँदरको जस्तो पनि हुनसक्छ, कुकुरको जस्तो पनि हुनसक्छ, बिरालाको जस्तो पनि हुनसक्छ। त्यही भएर भगवानसँग कुनै चिज माग्नु पर्नेछ भने ठिक चिज माग्ने, सत्य चिज माग्ने, अरूको सम्पत्ति माग्ने, अरूको सन्तान माग्ने, अरूका पति पत्नी माग्ने काम कहिले पनि नगर्नु, यो महापापभित्र पर्छ। त्यसैले गर्दा सबै चिजलाई ध्यान दिएर भगवान शिवको कृपा, ब्रह्माजीको कृपा, भगवान विष्णुजीको कृपा, सबैको कृपा हामी जगतका लागि अत्याधिक महत्त्वपूर्ण रहेको छ। भगवान भगवानमा कुनै पनि विभेद रहेनछ, विभेद रहेछ त केवल हामीमा रहेछ भन्ने समनको कथा यस अध्यायबाट। बोलो शिव महापुराण की जय। यसै प्रकारबाट परमेश्वर शिव भन्नुहुन्छ, परमेश्वर उवाच, अन्य शृणु हरे विष्णु शासनम मम सुब्रवत् सदा सर्वेषु लोकेषु मान्य पूज्यो भविष्यति। परमेश्वर भन्नुहुन्छ, उत्तम व्रतको पालना गर्नुहुने हे हरि हे विष्णु, अब तपाई मेरो दोस्रो आज्ञा सुन्नुहोस्। त्यसको पालन गर्नाले तपाई सदा समस्त लोकहरूमा माननीय र पूजनीय रहनुहुनेछ। ब्रह्माद्वारा रचिएको लोकमा जब कुनै सङ्कट उत्पन्न हुन्छ तब तपाई त्यो सम्पूर्ण दुःखको नाश गर्नका लागि सदा तत्पर रहनुहोस्। हे हरि, तपाई अनेकौं प्रकारका अवतार धारण गरी लोकमा आफ्नो उत्तम कृतिको विस्तार गर्नुहोस् र संसारमा प्राणीहरूको उद्धारका लागि तत्पर रहनुहोस्। यसै प्रकारबाट तपाई रुद्रका ध्येय र रुद्र तपाईको ध्येय हुनुहुन्छ। तपाई दुवै र तपाई तथा रुद्रका केही पनि अन्तर छैन, तपाई बराबर हुनुहुन्छ भनेर यसरी भगवान साम्ब सदा शिवहरि प्रभुले बताउनुभयो। जो मनुष्य रुद्रको भक्त भएर तपाईको निन्दा गर्नेछ त्यसको सारा पुण्य तत्काल भस्म हुनेछ। हे पुरुषोत्तम विष्णु, तपाईसित द्वेष गरेका कारण मेरो आज्ञाले त्यसलाई नरकमा खस्नु पर्नेछ। त्यो सत्य हो, सत्य हो, यसमा कुनै पनि संशय छैन। तपाई सङ्कटको समय सधैँ यिनको सहायता गर्दै रहनुहोस्। सबैको अध्यक्ष प्रमुख भएर तपाई सबैलाई भक्ति र मुक्ति प्रदान गर्नुहोस् तथा सर्वदा समस्त कामनाहरूको साधक एवं सर्वश्रेष्ठ बनिरहनुहोस्। जो तपाईको शरणमा आए त्यो निश्चय नै मेरो शरणमा आए। जो ममा र तपाईमा अन्तर सम्झिन्छन् त्यो अवश्य नै नरकमा गिर्छ। यसै प्रकारबाट ब्रह्मा, विष्णु र शिवको एकतामा कुनै प्रकारको सन्देह पनि छैन। यस प्रकारका 30 दिनको एक महिना र 12 महिनाको एक वर्ष हुन्छ। 100 वर्षको परिणामलाई ब्रह्माको आयु भनिएको छ। ब्रह्माको एक वर्षको बराबरलाई विष्णुको एक दिन भनिन्छ र ती विष्णुको पनि आफ्नो 100 वर्षको प्रमाणसम्म जीवित रहन्छन्। विष्णुको एक वर्ष बराबर रुद्रको एक दिन हुन्छ। भगवान रुद्र पनि त्यस मान अनुसार नर रूपमा 100 वर्षसम्म स्थित रहन्छन् भनेर यसरी सम्पूर्ण कथाहरूको विश्लेषण गरिएको छ। यसै प्रकारबाट विष्णु भन्नुहुन्छ, हे शङ्कर, हे करुणा सिन्धु, हे जगतपति, मेरो यो कुरा सुन्नुहोस्। म हजुरको आज्ञाको अधीन रहेर यो सब थोक गर्नेछु। हजुर नै मेरो सदा ध्येय हुनुहुनेछ र यसमा अन्यथा हुने छैन। मैले पूर्वकालमा पनि हजुरबाट समस्त सामर्थ्य प्राप्त गरेको थिएँ। हे स्वामी, मेरो जो भक्त हजुरको निन्दा गर्लान् तिनलाई हजुर निश्चय नै नरकवास प्रदान गर्नुहोस्। यसै प्रकारबाट शिव पूजाको विधि र त्यसको फलको बारेमा बताइएको छ। ऋषिहरूले भन्न लागे, प्रश्न गर्न लागे, हे व्यास शिष्य महाभाग सुत, तपाईलाई नमस्कार छ। आज तपाईले भगवान शिवको अद्भुत एवं परम पवित्र कथा सुनाउनुभयो। त्यसमा अद्भुत महादिव्य तथा कल्याणकारिणी लिङ्गोत्पत्ति हामीहरूले सुन्यौँ, जसको प्रभावलाई सुन्नाले यस लोकमा दुःखहरूको नाश हुन्छ। हे दयानिधि, ब्रह्मा र नारदको संवाद अनुसार तपाई हामीलाई शिव पूजाको त्यो विधि बताउनुहोस् जसबाट भगवान शिव सन्तुष्ट हुनुहुन्छ। ब्रह्मा भन्नुहुन्छ, हे नारद, म संक्षेपमा लिङ्ग पूजाको विधि बताउनेछु, सुन्नुहोस्। हे मुनि, यसको वर्णन 100 वर्षमा पनि गरेर सकिँदैन। भगवान शिवको लिङ्ग पूजा, लिङ्ग निर्माणको विधि अत्याधिक ठुलो रहेको छ, महिमा रहेको छ र यो महिमालाई पढेर कहिले पनि सकिँदैन, गान गर्न सकिँदैन, भनेर सकिँदैन, बुझाएर सकिँदैन भनेर यसरी ब्रह्माजीले नारदजीलाई भन्नुभएको छ। दरिद्रता, रोग, दुःख तथा शत्रुजनित पीडा यी चार प्रकारका पाप कष्ट तबसम्म रहन्छन् जबसम्म मनुष्य भगवान शिवको पूजा गर्दैन। जो मानव शरीरको आश्रय लिएर मुख्यतया सन्तान सुखको कामना गर्छ त्यसले सम्पूर्ण कार्य र मनोरथको साधक महादेवको पूजा गर्नुपर्छ। प्रातःकाल ब्रह्म मुहुर्तमा उठेर गुरु तथा शिवको स्मरण गरी पुनः तीर्थहरूको चिन्तन गरी भगवान विष्णुको ध्यान गर्नुपर्छ। बिहान जुरुको उठ्ने, भगवान विष्णुको ध्यान गर्ने, भगवानको ध्यान गर्ने, यसो आफ्नो हस्तहरू हेर्ने, जमिनमा गएर भगवान शिवलाई सम्झिने, जमिनमा उत्रिसकेपछि अनि शय्याबाट निस्किसकेपछि दक्षिण दिशामा गएर मलत्याग गर्नुपर्छ भनिएको छ। अब आजकल त बाथरुमहरू, टोयलेटहरू कता कता छन्, त्यो हजुरको कुरा भयो। तर जहिले पनि शास्त्रमा, शिव महापुराणमा वास्तुशास्त्र अनुसार पनि दक्षिणतिर गएर मलत्याग गर्नुपर्छ भनेर बताइएको छ। मलत्याग गरिसकेपछि फेरि दिसापिसाब गइसकेपछि बिहानको समयमा फेरि त्यहाँनिर हात धुने विधिहरू हुन्छन् अनि स्नानको विधिहरू छ। स्नान गर्दाखेरिमा भगवान भोलेनाथलाई सम्झिने, स्नान गर्ने, तुलसीको स्पर्श गर्ने, सूर्यनारायणलाई जल दिने, सूर्यनारायणले जल दिँदा पनि भगवान शिव खुसी हुनुहुन्छ। हर हर गङ्गे उच्चारण गर्दै स्नान गर्ने, स्नान गरिसकेपछि चोखा कपडाहरू लगाउने, चोखो हुने हैन, चोखो भइसकेपछि चन्दनहरू लगाउने, त्रिपुण्डहरू लगाउने, रुद्राक्ष मालाहरू धारण गर्ने, अनि त्यसपछिबाट सबै कुरा आफू सुशोभित भइसकेपछि भगवान शङ्करलाई पनि सुशोभित बनाउने, भगवान शंकरलाई पनि सुन्दर बनाउने, भगवान सुन्दरलाई पनि शंकरजीलाई पनि राम्रा राम्रा नाना वस्त्रहरू कपडाहरू लगाइदिने, भगवान शंकरका लागि विशेष भोगहरू तयार गर्ने, भगवान शिवका लागि उत्तम उत्तम प्रकारका भोगहरू तयार गर्ने, आफूले पनि भगवान शिवको बहुत बहुत नाम जप गर्ने, नाम गान गर्ने, यो कर्म हामीले बिहानको समयमा उठेर गर्नुपर्छ। अनि यसै प्रकारबाट गरिसकेपछि अब बिहान दाँत माझ्ने कुराहरू होलान्, शुद्ध हुने कुराहरू होलान्, दिशा पिसाब जाने कुराहरू होलान्, शुद्ध वस्त्र इत्यादि लगाउने कुराहरू होलान्, त्यो सबै कुराहरू गर्नुपर्छ। सबै कुराहरू आफ्ना नियमहरू सकिसकेपछि शिवको पूजाभन्दा पहिला गणेशजीको पूजाको महत्त्वको बारेमा बताइएको छ। द्वारपालहरूको र दिक्पालहरूको राम्ररी पूजा गरिसकेपछि देवताहरूका लागि पीठको पनि स्थापना गरेर भगवान गणेशको पनि सुरुमै पूजा गर्नुपर्छ। जहाँ गणेश भगवानको पूजा पहिला सुरुमा हुँदैन तबसम्म के हुन्छ त भन्दा भगवान शिव कहिले पनि खुसी हुनुहुन्न। अनि आफूले पूजा गर्दाखेरिमा चाहिँ सबै चिजहरू निर्माण गर्ने, ग्रहहरूलाई सम्झिने, देवी देवताहरूलाई सम्झेर भगवान शिवलाई एउटा थालीमा स्थापित गरेर ओमकार लेखेर थालीमा स्थापित गरेर जलधाराहरू लगाइदिने। जलधारा लगाइदिइसकेपछि जब जब मन्त्र पढिन्छ तब तब जलहरू बगिराख्नुपर्छ, धारा लागिराख्नुपर्छ हैन। हरेक मन्त्रहरू पढ्ने, रुद्री पढ्न सकिन्छ, रुद्रीका मन्त्रहरू पाठ गर्न सकिन्छ। अनि भगवानलाई 11 अध्यायसम्म पढ्न सकिन्छ रुद्री, हरेक चिजहरू वाचन गर्न सकिन्छ, ब्राह्मण खोजेर गर्न सकिन्छ, स्वयं आफै गर्न सकिन्छ। सबै रुद्री पूजाको बारेमा, शिव पूजाको बारेमा बताइएको छ। अनि जलधारा लगाइसकेपछि फेरि जलको स्नान सकिसकेपछि महको स्नान आउँछ, दहीको स्नान आउँछ हैन। यसै प्रकारबाट हरेक चिज चन्दनको स्नान आउँछ, भस्मको लेपन आउँछ। यसै गर्दा गर्दै भगवान शिवलाई वस्त्र आदि, सेतो वस्त्रहरू, पार्वतीलाई रातो वस्त्रहरू चढाइदिने हैन, बेलपत्रहरूको पूजनहरू गर्ने, बेलपत्रहरू चढाइदिने, दुबोहरू अर्पण गरिदिने, भगवानको शिवलिङ्गमा गनौटाहरू चढाइदिने, धूपबत्तीहरू गर्ने, दियोहरू बाल्ने, हरेक चिजहरूको कर्म यसरी सारा कुराहरू गर्नुपर्दछ। सेतो वस्त्रले त्यस जललाई यथोचित रीतिले ढाक्नुपर्छ। जुन जललाई हामीले चढाइदिरहेका हुन्छौँ त्यो सेतो वस्त्रले चाहिँ हामीले ढाक्नुपर्छ भनेर सेतो वस्त्रको बारेमा पनि यहाँनिर बताइएको छ। नारद भन्नुहुन्छ, हे ब्रह्मान, हे प्रजापति, हे तात, हजुर धन्य हुनुहुन्छ, किनभने हजुरको वृद्धि भगवान शिवमा लागेको छ। हे ब्रह्माजी, हजुर पुनः यस विषयको सम्यक प्रकारले विस्तारपूर्वक मसित वर्णन गर्नुहोस्। ब्रह्मा भन्नुहुन्छ, कुनै पनि समयको कुरा हो, कमलबाट उत्पन्न भएको मैले चारैतिरबाट ऋषिहरू र देवताहरूलाई बोलाएर प्रेमपूर्वक सुन्दर र मधुर वाणीमा भने, यदि तपाईहरू सबै नित्य सुख प्राप्त गर्ने इच्छा राख्नुहुन्छ र नित्य आफ्नो मनोरथको सिद्धि चाहनुहुन्छ भने मसँग क्षीर सागरको तटमा हिँड्नुहोस्। क्षीर सागरको तटमा हिँड्नुहोस् भनिसकेपछि यस वचनलाई सुनेर ती सबै मसँगै त्यहाँ गए। जब कल्याणकारी भगवान विष्णु निवास गर्नुहुन्छ, म हे मुनि त्यहाँ पुगेर सबै देवताले भगवान जगन्नाथ देवदेवेश्वर जनार्दन विष्णुलाई हात जोडेर प्रणाम गरी उभिए। ब्रह्मा आदि ती उपस्थित देवताहरूलाई देखेर मनमा शिवका चरण कर्महरूको स्मरण गर्दै भगवान विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मादि देवता तथा ऋषिहरू, तपाईहरू यहाँ के का लागि आउनु भएको छ, प्रेमपूर्वक सब थोक भन्नुहोस् भन्दाखेरिमा ब्रह्माजी भन्नुहुन्छ, भगवान विष्णुद्वारा सोधिसकेपछि मैले उहाँलाई प्रणाम गरेर उपस्थित ती सबै देवताहरूसित भने कि यस समय तपाईहरू सबै आउनु भएको के प्रयोजन छ, यसको निवेदन तपाईहरू सबै गर्नुहोस्। स्वयं ब्रह्माजीले पनि फेरि प्रश्न गर्न लाग्नुभयो देवताहरूलाई। देवताहरू भन्नुहुन्छ, हे विष्णु, कसको सेवा छ जुन सबै दुःखहरूलाई हटाउने खालको छ, जसको सेवा हामीले नित्य गर्नुपर्छ। देवताहरूको यो वचन सुनेर भक्तवत्सल भगवान विष्णु देवताहरूसित मेरो प्रसन्नताका लागि कृपापूर्वक यो वाक्य भन्न लाग्नुभयो। श्री भगवान भन्नुहुन्छ, हे ब्रह्माण्ड देवताहरूका साथ तपाईले पहिला पनि यस विषयमा सुन्नुभएको छ, तर आज पुनः तपाई र देवताहरूका लागि बताइरहेको छु। सबै दुःखहरूलाई दूर गर्नुहुने शङ्करको नै सदा सेवा गर्नुपर्छ। भगवान शङ्करको सेवा गर्यो भने हरेक चिजहरू प्राप्ति हुन्छ। जो शिवभक्ति परायण छन्, जो शिवमा अनुरक्त चित्त भएका छन् र जो शिवको स्मरण गर्छन्, ती सबै दुःखका पात्र कहिल्यै पनि हुँदैनन्। भगवान शिवको पूजा गर्नु, अर्चना गर्नु, भगवान शिवको सेवा गर्नु, भगवान शिवको अर्चन गर्नु सबैभन्दा उत्तम प्रकारको भक्ति हो। त्यसलाई सुनेर भगवान विष्णुले विश्वकर्मासित भन्नुभयो, हे मुनि श्रेष्ठ, म त जीवहरूको उद्धार गर्नका लागि तत्पर छु। हे विश्वकर्मा, मेरो आज्ञाले तपाईँ भगवान शिवको कल्याणकारी लिङ्गहरूको निर्माण गरी सबै देवताहरूलाई प्रदान गरिदिनुहोस् भनेर स्वयं ब्रह्माजीले भन्नुभयो। अब शङ्करको लिङ्गको पूजा गर्दा भक्ति जाग्दो रहेछ, भगवान शङ्कर लिङ्गमै खुसी हुनुहुँदो रहेछ शिवलिङ्गमा। भनिसकेपछि सारा लिङ्गहरूको उत्पत्ति गर्नुहोस् भनेर ब्रह्माजीले सारा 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 पृथ्वीमा लिङ्गहरूको उत्पत्ति गर्नुभयो। ज्ञानीहरूका लागि सूक्ष्म शिवलिङ्गको पनि उत्पत्ति गर्नुभयो। सारा सारा प्रकारका लिङ्गहरूको उत्पत्ति गर्दै जाँदा जबसम्म शरीरमा पाप रहन्छ तबसम्म सिद्धिको प्राप्ति हुँदैन। पाप टाढा भएपछि उसको सब थोक सफल हुन्छ भनेर बताइएको छ। जबसम्म पाप हुन्छ तब केहीको थाहा हुन्न, न शिवलिङ्गको बारेमा, न सिद्धिको बारेमा, न भक्तिको बारेमा, न ज्ञानको बारेमा, न वैराग्यको बारेमा। जब भगवानको शक्ति र भगवानको भक्ति एकरूप तरिकाले आउँछ तब जीवनमा बल्ल मात्रै सही प्रकारको चिज हुन्छ। जबसम्म मनुष्य गृहस्थ आश्रममा रहन्छ तबसम्म प्रेमपूर्वक तिनले पाँच देवताहरू गणेश, सूर्य, विष्णु, शिव र देवीको र तिनमा पनि सर्वश्रेष्ठ भगवान सदाशिवको प्रतिमाको पूजा गर्नुपर्छ अथवा मात्र सदाशिवको नै पूजा गर्नुपर्छ। एकमात्र उहाँ नै सबैका मूल हुनुहुन्छ। हे देवताहरू, जसरी मूल जराको सिँचाइ भएपछि सबै शाखाहरू स्वतः तीर्थ हुन्छन्, त्यसरी नै सर्वदेवमय सदाशिवको नै पूजाबाट सबै देवताहरूको पूजा हुन जान्छ। ती प्रसन्न हुन्छन्। जसरी वृक्षका शाखाहरूको तृप्ति भएपछि अर्थात् तिनलाई सिँचाइ गर्नाले कहिले पनि जरालाई तृप्ति हुँदैन, त्यसरी नै हे मुनिश्रेष्ठ हो, सबै देवताहरू तृप्त हुँदामा शिवको पनि कहिले पनि तृप्त हुँदैन, यसमा कुनै पनि सन्देह छैन। अब हामीले आँपको बोट लगायो भने हाँगामा लगेर लगाइदिएर भएन, जरामा पनि चाहियो। त्यसैले गर्दा जब भगवान शिवको नित्य पूजा हुन्छ तब भगवान शिव अत्याधिक खुसी हुनुहुन्छ र सारा देवताहरूको पनि पूजा हुन्छ भन्ने समनको कथा यस अध्यायबाट। बोलो शिव महापुराण के जय, शिव भगवान के जय, हर हर महादेव शम्भो।